जुन यो देशको लागि हामीले खोजिरहेको छौँ एक मानिसलाई भन्ने त्यस्तै हुनुहुन्छ।
हो,
हामी त हजुर
भनेपछि त्यो एउटा गीत छ नि। ल ए आमा पनि घुम्न आउनुभएको? ल
हाम्रो माननीयज्यूलाई म यही भन्छु हैन, देशको लागि जति पनि उहाँले गरिराख्नु भएको छ।
यहाँ घुम्नु पर्यो नि अब। ओ यसरी घुम्नुपर्छ क्या श्रम।
एकदम सही गुड लाग्छ, ब्युटिफुल लाग्छ।
व्यक्ति चाहिँ कस्तो लाग्छ तपाईँलाई उहाँ?
व्यक्ति पनि राम्रो छ, एकदम राम्रो।
राम्रो छ। के भन्न चाहनु भयो? ल घुमौँ त्यसो भए फेरि पनि। यसरी घुम्ने है, यसरी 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 घुम्ने है, यसरी। यहाँ चाहिँ हाम्रो श्रम संस्कृति पार्क हो यो आरा धरान। धेरै दिनपछि मैले तपाईँहरूलाई यसको भिडियो देखाइरहेको छु अहिले है। यस्तो खतरा छ यहाँ होइन। यहाँ पानी खाने धारा छ। अब म तपाईँहरूलाई यो तल जानु पर्यो आज। धेरै धेरै दिनपछि चाहिँ म आरा धरान आइपुगेको छु अहिले। आरा धरानको यो श्रम संस्कृति पार्क, श्रम संस्कृति पार्क घुम्नु तपाईँ पनि आउनुभएको अरे?
म पनि घुम्नु आएको नि, घुमेँ नि बेसरी यहाँ।
घुम्नुभयो त? घुम्नुभयो? ल घुमौँ त्यसो भए फेरि पनि। यसरी घुम्ने है, यसरी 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 घुम्ने है, यसरी।
यसरी
फेरि घुम्नु त तपाईँ पनि घुम्नु, श्रम संस्कृति पार्क घुम्नु।
संस्कृति पार्क घुम्नु
यो हो नि त तरिका घुमाइ त।
आएको,
आहै उर उर श्रम ल ए आमा पनि घुम्न आउनुभएको?
संस्कृति पार्क घुम्नु आएको।
खोइ घुम्नु भएको अन्त तपाईँ श्रम संस्कृति पार्कमा? यहाँ घुम्नु पर्यो नि अब। ओ यसरी घुम्नुपर्छ क्या श्रम संस्कृति पार्क। कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ?
हामी देवी गाउँ
देवी गाउँबाट। पहिले पनि आउनुभएको थियो तपाईँहरू यहाँ?
छैन नि, म त पहिलोचोटि अनि नाच्दैछु।
नाच्नु भएको कस्तो लाग्यो त नि आज तपाईँलाई श्रम संस्कृति पार्क घुम्न आउनुभएको?
श्रम संस्कृति पार्क घुम्नु आएको भाइ, घुमेँ नि
घुम्नुभयो नि अहिलेसम्म? कसरी घुम्नुभयो एकचोटि देखाउनु न।
यसरी हुर्र है अहै अहै गर्दै घुमेँ नि हौ।
आहै आहै भनेपछि रमाइलो भइरहेछ दिदी।
एकदम रमाइलो भयो भाइ,
अनि के लाग्छ त, कस्तो लाग्छ त यो पार्क? यस्तो बगर हेर्नु न, यहाँ तल यस्तो बगर छ होइन, यस्तो ठाउँमा पनि अत्यन्तै राम्रो बनेको छ होइन।
राम्रो राम्रो, एकदम ब्युटिफुल छ।
अलिकति भनिदिनुहोस् न तपाईँलाई कस्तो फिल भइरहेछ आज यहाँ?
हजुर, मलाई आज एकदम खुसी लागिरहेको छ होइन। प्रकृति हराभरा भएको ठाउँमा आउँदाखेरि होइन, आज फेरि के पो माता तीर्थ औँसीको दिन एकदम आनन्द भइरहेछ, शीतल भइरहेको छ।
हजुर हजुर। हो शीतल भइरहेछ।
हजुर,
के लाग्छ त यस्तो ठाउँमा पनि बनाउँदाखेरि हुँदो रहेछ भन्ने हाम्रो पूर्व मेयर र अहिलेको माननीय हर्क साम्पाङले भन्नुभएको थियो र गर्नु पनि भयो। कस्तो लाग्छ त तपाईँलाई चाहिँ?
एकदम सही गुड लाग्छ, ब्युटिफुल लाग्छ।
व्यक्ति चाहिँ कस्तो लाग्छ तपाईँलाई उहाँ?
व्यक्ति पनि राम्रो छ, एकदम राम्रो।
राम्रो छ। के भन्न चाहनुहुन्छ उहाँलाई?
म उहाँलाई अब अझै प्रगति गर्दै जानुहोस्, अझै राम्रो गर्दै जानुहोस् भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ होइन? उहाँले गरेको कामहरू तपाईँलाई कस्तो लाग्छ नि? कतिपयले त मुखले मात्रै भन्छ होइन, उहाँले चाहिँ गरेर पनि देखाइराख्नु भएको छ क्या।
हजुर हजुर, एकदम राम्रो छ, एकदम राम्रो छ। जे होस् बोलीको पक्का हुनुहुन्छ, होस् राम्रो छ।
राम्रो छ। ल
हाम्रो अदुवाबारीको धनी हुनुहुन्छ नि त उहाँ
हो है, सही कुरो होइन?
हर्काजी। तर अब मेयर हुनुभयो, मेयरको पद छोडेर अहिले त राम्रै छ।
सांसद भइसक्नु भएको छ होइन, अब झन् के गर्छु भनेर अझै माथिल्लो स्तरमा जानुभएको छ उहाँ होइन?
सांसद हुनुभयो।
भनेपछि
अझै माथि माथि जाँदै हुनुहुन्छ, जानुहुन्छ, समय आउँदैछ।
अझै समय आउँछ नि, एक दिन समय आउँछ।
बिस्तारी हतार गर्नु हुँदैन क्या, कर्मको फल पाइन्छ,
हो, बिस्तारी गर्नु, तर ठाउँमा पुगिन्छै पुगिन्छ।
ठाउँमा पुगिन्छ।
छिटो गरे भन्न सकिन्न, तर बिस्तारी गरे ढिलो गरे अवश्य पुगिन्छ भन्ने हो।
सत्यको बाटो रोज्नुपर्छ होइन, खुट्टा तान्नेहरू हुन्छ, त्यो वास्तै नगर्ने, आफ्नो कामको बारेमा ध्यान दिने क्या।
सही कुरा। कतिको दुःख लाग्छ दिदी खुट्टा त्यस्तो राम्रो मान्छेको खुट्टा तानेको यसो न्युजहरू हेर्दाखेरि चाहिँ?
त्यो त असाध्यै दुःख लाग्छ नि, तर त्यो कुराहरू सम्झिराख्ने होइन, बिर्सिदिने हो के, अगाडि बढ्ने हो राम्रो कुरामा। त्यो नराम्रो खुट्टा तान्ने यता त्यता उनीहरूको कुरै नसुन्ने हो के, राम्रो राम्रो कुराहरू मात्रै सुन्ने हो, राम्रो राम्रो कुराहरू मात्रै मनमा दिमागमा राख्ने हो। त्यो अब यो मान्छेको मुख हो नि, छुनु सकिँदैन नि त।
हो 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 हो।
अब के बोलिन्छ, के सोचिन्छ, कसो गरिन्छ, त्यो भनेको
थुतुनो र समथिङ के जोगाउनु भन्छ नि त होइन? बुढापाकाको उखान त्यत्तिकै त भने होइन नि त होइन?
हजुर हजुर हो हजुर।
ल दिदीको शुभ नाम भनिदिनुहोस् न।
मेरो कृष्णमाया राई हो।
कृष्णमाया राई, धरान 5बाट भन्नुभयो है?
हजुर। खास गरी बसाइसराई चाहिँ धरान 15मा छ, तर म अब त्यतै बस्छु।
ए तर यहाँ चाहिँ पहिलोचोटि तपाईँ फेरि?
पहिलोचोटि आएको यो चाहिँ अहिले यो पार्क बनेर चाहिँ।
ओहो,
पहिला पहिला चाहिँ पुरानै हुँदा चाहिँ यहाँ जब टिकटको सो थिएन तब चाहिँ आएको थियौँ।
अनि अहिले अब धेरै वर्ष पछाडि
आउनु भएको छ, खुसी लागिरहेछ भन्नुहोस् होइन?
खुसी छ नि।
ल इन्जोय गर्नु है दिदीहरू तपाईँहरू। ल तपाईँको टिमहरू होला होइन उहाँहरू?
हस् हस्, धन्यवाद। मेरो आमा बहिनीहरू छोरीहरू।
ओहो ल अब म हाम्रो यहाँ हाम्रो अर्को दिदी पनि घुम्न आउनु भएको छ।
हजुर।
घुम्नुभयो तपाईँ पनि?
हजुर, घुम्नलाई आएको हो।
फिनिनी घुम्नुभयो कि वरिपरि घुम्नुभयो?
म त फिनिनी त होइन, वरिपरि घुम्दै घुम्दै होइन, रमित गर्दै गर्दै यहाँसम्म आइयो। आज चाहिँ माता तृतीया औँसी भएकोले मेरो आमालाई चाहिँ घुमाउन ल्याएको हो।
ए आमालाई घुमाउन ल्याउनु भएको।
हजुर, यो श्रम संस्कृति पार्क त जुन दिनदेखि यहाँ बनाउनलाई सुरु गर्यो नि त्यही दिनदेखि नै म आएको आएकै, मतलब अब जस्तै बेला बेला नि हुन्छ नि, अब कहिले आमाहरू कहिले यो बालबच्चाहरू घुमाउनलाई।
हजुर हजुर हजुर।
अनि आज पनि आमाले साह्रै मन पराउनुहुन्छ हजुर यो ठाउँ चाहिँ।
यो ठाउँ चाहिँ आमालाई।
अनि अब कसैले त्यो भिडियो हालेको हुँदो रहेछ होइन, अनि त्यहाँ चाहिँ हेरेर होइन यो ठाउँ त राम्रो भइसकेछ मलाई लैजाउ न भन्नुहुन्थ्यो कि।
हो हो हो।
अनि दिदी आउनुभएको थिएन, मेरो दिदी, हजुर, अनि जाउँ न भनेर दिदी पनि आउनु खोज्नुभयो।
ए हाम्रो दिदी उहाँ उहाँ।
अनि आज पनि आएको, पोहोरको साल पनि आएको थियौँ, अस्तिकै महिनामा पनि, र अहिले त धेरै राम्रो भइसकेछ।
धेरै राम्रो।
हजुर, यो त हाम्रो अब पहिला त अब हाम्रो हर्क सर हुनुहुन्थ्यो होइन, उहाँले नै हजुर सुरु गरेको।
मेयर साहब हुनुहुन्थ्यो।
अब अहिले त माननीयज्यू हुनुभएको छ। अब उहाँको टिमहरू यहाँ मात्रै होइन, अहिले त अब धेरै नै हुनुहुन्छ। हजुर, हामी पनि हो होइन, उहाँकै समर्थक हो।
देशैभरि नै अहिले त हो।
अनि यस्तो काम गर्नु भनेको धेरै राम्रो। यो त अहिले त किन यो श्रम संस्कृति पार्क भनेको त निकै नै प्रख्यात एकदम अहिले त प्रचलित छ।
हो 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 हो।
अनि यहाँ हामी मात्रै होइन, कति टाढा टाढाकोहरू आउँदो रहेछ होइन। अघि हामी आउँदाखेरि त्यहाँ गाडी जाम भयो क्या, अनि हामी परै त्यो फुस्रेनेरी नै ओर्लेर हिँडेर आएको।
फुस्रेबाटै तपाईँहरू हिँड्दै हिँड्दै।
हजुर, जाम पऱ्यो नि त, अनि टाइम लाग्ने अनि खुल्ने उ नै थिएन, अहिले भर्खर भर्खर खुल्यो होला।
भनेपछि यो एउटा श्रम संस्कृति पार्क हेर्दाखेरि ढुङ्गै ढुङ्गै ढुङ्गा थियो होइन? मेयर साहबको एउटा हो भिजनले एउटा यस्तो पार्क बन्यो।
हजुर, अमै बगर एकदम ऊ होइन झाडीहरू। हजुर,
कस्तो लाग्छ त खासमा तपाईँलाई भन्नुपर्दा उहाँ चाहिँ क्या?
अब उहाँ त हाम्रो देशको एकदमै जुन एउटा पहिला एउटा म्युजिक थियो नि, के भन्छ, जुन यो देशको लागि हामीले खोजिरहेको छ एक मानिसलाई भन्ने, त्यस्तै हुनुहुन्छ।
हो,
हामी त हजुर
भनेपछि त्यो एउटा गीत छ नि, त्यो गीत अहिले मेल खाएको हो तपाईँको विचारमा?
एकदमै अब हामीले चाहेकै त्यस्तै थियौँ होइन। उहाँ त अब पहिला पहिला मलाई अलिअलि याद छ, जुन उहाँले त्यो के भन्छ टेम्पोतिर त्यो माइक उयो लिएर होइन यसो गर्दै हिँड्नुहुन्थ्यो।
टेम्पोतिर।
अनि कति प्रहरीले पनि उहाँलाई गिरफ्तार गरेर लानुभयो होइन। तर अब उहाँ चाहिँ धेरै पहिलादेखि एमसिसीको पनि विरुद्ध हुनुहुन्छ नि त।
हो हो हो।
अनि त्यो कुराहरू मलाई राम्रो लाग्थ्यो कि म हेरिराख्थेँ बेला बेला, कहिलेकाहीँ मान्छेलाई पनि देख्थेँ। तर अब त्यो बेलामा उहाँ अहिले आएर हाम्रो देशको लागि कति धेरै मेहनत गरिराख्नु भएको छ, देशको लागि उहाँले पीडा आँसु बगाइराख्नु भएको छ होइन।
हो हो।
अनि हामी जनताले नै साथ नदिए त के गर्ने होइन, तर हुँदैन।
एकजनाले मात्रै चाहेर त हुँदैन नि त।
तर दिने हजारौँ हुनुहुन्छ, हामी पनि छौँ, तर विरोधीहरू पनि त्यति नै हुनुहुन्छ।
हो हो।
तर त्यो विरोध नगरोस्, कुन धेरैजनाले अहिले बुझ्नु थालेको छन् है, बुझ्नु थालेको छन्। अनि बुझ्नुपर्छ, भोलि गएर हामीले यो ठाउँमा जन्मेर अर्को ठाउँको मान्छेलाई यो गरेर यो देशको विकास हुँदैन, मतलब यो ठाउँको विकास हुँदैन। तर उहाँले चाहिँ देशकै माया गर्नुभएको छ होइन, नेपाल हाम्रो नेपाल छ नि जुनै, हजुर उहाँ नै, हजुर
नेपाल अधिराज्यभरिको होइन, पूर्वलाई दुख्दा पश्चिमकोलाई दुख्नुपर्छ, पश्चिमकोलाई दुख्दा पूर्वकोलाई पनि दुख्नुपर्छ।
हजुर अहिले हेर्नु त दार्चुला पुग्नु भएको छ।
ह ह।
अनि दार्चुलामा कति धेरै समस्या थियो, नदेखेको देखेको नदेखे जस्तो गरेको देखिराखेको, त्यो ट्विन थियो नि, त्यो बच्चाहरू हिँडेको महिलाहरू होइन यस्तो झुन्डेर, त्यो हामीले पनि देखिरहेको थियौँ नि त होइन।
कसैले नदेखेको त्यो ठाउँ। हो हो।
अहिले नेट नचलाउने, नेटमा नदेख्ने को छ होला र त्यस्तो विकट ठाउँहरूमा, एउटा दुर्घटना त्यस्तो ठाउँहरू।
हो हो हो।
तर हाम्रो अहिले हुनुहुन्छ नि जुन मान्यज्यू हाम्रो मेयर साहब, उहाँले चाहिँ धेरै राम्रो गर्नुभयो।
हो।
त्यस्तो मान्छेलाई होइन हामीले विरोध होइन, हामीले गर्व गर्नुपर्छ र भित्रैदेखि उहाँलाई साथ सपोर्ट र मान्नुपर्छ, एकदम हौसला पनि दिनुपर्छ।
किनभने एउटा काम गर्ने व्यक्ति होइन।
हजुर, उहाँ त एकदमै हाम्रो श्रमदाता पनि हो, हाम्रो श्रम पिता पनि हो। उहाँदेखि नै काम सिक्नुपर्छ, नसिक्नेलाई अझै पनि छ, बेला छ, मौका छ, तर सिक्नेले धेरै सिकिसकेको छ। म यही धरानमा देखिरहेको छु, त्यस्तो गर्नुपर्ने रहेछ भनेर।
हो। अबको भिजन चाहिँ उहाँको बाटोलाई पछ्याउनुपर्छ पनि उहाँले भनिराख्नु भएको छ।
हजुर हजुर
अहिले त फेरि अब नयाँ सरकारहरू नेतृत्व चयन भएकोहरू पनि अब अहिले युवाहरू नै हुनुहुन्छ।
हजुर,
पहिलेको भन्दा त अलिक केही फरक त अब हुन्छ होला भन्ने यहाँले कल्पना गर्नु भएको छ?
धेरै एकदमै कल्पना मात्रै होइन, अब लगभग सुरु हुँदैछ र हुनुपर्छ र हुन्छ नै, यो विश्वास छ मलाई।
अब विश्वास छ तपाईँलाई?
हजुर, एकदमै विश्वास छ होइन। अब पहिला जस्तो त कहाँ छ र अहिले, है। र अब सधैँ त्यही रहनु भएन नि त।
हो हो,
तर उहाँ नहुनु भएको भए हुन्थेन,
यो चिज चाहिँ आउँदैन थियो, आज भेटघाट यो ठाउँमा यस्तो रमाइलो ठाउँमा हुँदैन थियो भनेपछि।
अह आउँदैन थियो, हुँदैन थियो। र जति पनि अहिले विकासहरू भइरहेछन्, जुन ठाउँ ठाउँ टोल गाउँ पहाड तराई हो क्या, त्यो जहाँ जहाँ हाम्रो टिम छ नि, संस्कृतिको टिम, त्यस्तो हुँदैन थियो।
हो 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 हो।
र हेर्नेले हेरिरहेको थियो, अब हुनेले अब खाइरहेको थियो होइन। अब जहाँसुकै जेसुकै होस् होइन, मतलबै छैन नि।
होइन, यस्तो पनि छ नि, जस्तै अब चुनावको बेला चाहिँ सबै पार्टीको मान्छेहरू छ्यासछ्याती निस्किने, सकिसकेपछि सबै फेरि विलिन हुने, तर श्रम संस्कृति पार्टीको चाहिँ सके पनि निरन्तरता दिइराख्ने, यही फरक हो।
हजुर हजुर, विलिन हुने निरन्तरता एकदमै धेरै नै, त्यो त मान्छेले भन्नै मिल्दैन, किनभने अलिकति मात्रै पनि भन्नु मिल्दैन यो, किनभने अब उनीहरूले हुनु त अब कतिले त सिक्दै पनि छ होइन, बिस्तारै अब मान्छेले गाली ताली दुइटै छ होइन, तर अब बिस्तारै यो गाली हट्दै जान्छ, त्यसको बदलामा ताली नै हुन्छ, जय जयकार हुन्छ।
छ छ छ
किनभने हुनुपर्छ, नभए हाम्रो देश बन्दैन, बन्दैन।
भन्दैन।
हजुर,
जाँदा जाँदै के भन्न चाहनुहुन्छ माननीय हर्क साम्पाङलाई?
हाम्रो माननीयज्यूलाई म यही भन्छु होइन, देशको लागि जति पनि उहाँले गरिराख्नु भएको छ अनि अझै गर्दै जानुहोस् होइन, हामी सबैको साथ सपोर्ट अनि हौसला उहाँलाई सधैँ छ। र अब भोलि गएर के उहाँले पूर्व मात्रै होइन पश्चिमको लागि पनि त गरिराख्नु भएको छ, अनि गर्दै जानुहोस् होइन।
हो हो।
अब यही हो भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम मुन्नु राई।
मुनु राई, धरान, धरान 4बाट।
हजुर, धरान 4। हजुर, हस् हस्, धन्यवाद।
ओहो, ल धेरै धेरै धन्यवाद यहाँलाई।